प्रदेश खारेजी रास्वपाले खोल्यो नयाँ राजनीतिक द्वन्द्वको ढोका। बालेन प्रधानमन्त्री बनेको करिब 3 महिना पुग्नै लाग्दा चितवनमा जारी रास्वपाको महाधिवेशनमा चुनावी बाचा बिर्साउने खालको दस्तावेज पारित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 21 फागुनको चुनावी अभियान अन्तर्गत माघ 5 गते जनकपुरमा पहिलो आमसभा राख्यो। यो आमसभाका मुख्य आकर्षक थिए भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएका बालेन शाह। काठमाडौँको मेयरबाट राजीनामा दिएर प्रधानमन्त्रीको यात्रामा हिँडेका उनले जनकपुरमा मैथिली भाषामा सम्बोधन गरे। मधेसकै स्थानीय पहिरन लगाएर उनले मञ्चबाट भने, धेरैले मलाई काठमाडौँमा र यहाँ जनकपुरमा पनि सोध्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको संहिता र प्रदेशप्रतिको धारणा के हो? म यो भन्न चाहन्छु, प्रदेशलाई अझ बलियो बनाउनुपर्छ। उनले यसो भनिरहँदा आमसभामा तालीको पर्रा छुटेको थियो। बालेन शाह प्रदेशबारेमा थप व्याख्या गर्दै अघि बढे र भने, प्रदेशको काम एउटा ओडामा गएर 50,000को धारा जोड्ने होइन, प्रदेशको काम कम्तीमा 3-4वटा पालिकालाई जोड्ने हुनुपर्छ। उनले मेयर हुँदा सङ्घले एउटा प्रशासकीय अधिकृत फेर्ने अधिकार समेत नदिएको प्रसङ्ग जोड्दै त्यस्तो अवस्था अन्त्य गर्ने घोषणा गरेका थिए। अहिले जनकपुरको मेयरले प्रमुख प्रशासकीय अधिकृत फेर्नु पर्यो भने काठमाडौँ जानुपर्छ। किन जनकपुर प्रदेशको राजधानी होइन र? राजधानी हो भने काठमाडौँ किन जानुपर्ने? सबै काम यही किन नहुने? त्यसैले प्रदेशलाई बलियो बनाउनुपर्छ ताकि काठमाडौँ जानु नपरोस् भनेर बालेनले भनेका थिए। यहाँ यस्तो व्यवस्था होस् कि काठमाडौँ अधिकार माग्न होइन, घुम्नका लागि मात्र गइयोस्। पशुपतिनाथ र स्वयम्भू दर्शन गर्न मात्र काठमाडौँ गइयोस्, अधिकार माग्न जान नपरोस्। करिब यस्तै खालका भाषण गर्दै उनी सातै प्रदेशमा दौडिए। कर्णाली पुग्दा अब कर्णालीका सुइना हम्मा सुइना भने। सुदूरपश्चिमको डडेलधुरातिर उक्लिँदा सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भने। उनी र उनको दलको यस्तै बाचालाई मतदाताले विश्वास गरेर 21 फागुनको चुनावमा रास्वपाले करिब 2/3 सिट जित्यो। 48% मत रास्वपा एक्लैले ल्यायो। यही प्रचण्ड जनमतको बलमा बालेन शाह प्रधानमन्त्री बने। बालेन प्रधानमन्त्री बनेको करिब 3 महिना पुग्नै लाग्दा अहिले चितवनमा जारी रास्वपाको महाधिवेशनमा भने ती चुनावी बाचा बिर्साउने खालको दस्तावेज पारित भएको छ। रास्वपाले प्रदेशसभा खारेजीको एजेन्डा अघि सारेपछि बालेनको त्यो अभिव्यक्ति र पार्टीको वर्तमान निर्णयबीच स्पष्ट विरोधाभास भएको छ। दस्तावेजमा के छ त? महाधिवेशनमा मुख्य रूपमा दुईवटा दस्तावेजले प्रदेशको विषयमा बोलेका छन्। सभापति रबि लामिछानेले राजनीतिक दस्तावेज पेश गरेका थिए। उपसभापति स्वर्निम वाग्लेले अर्थ राजनीतिक प्रस्तावना भन्दै अर्को दस्तावेज ल्याए। महाधिवेशनबाट पारित उपसभापति वाग्लेको वैचारिक दस्तावेजमा स्पष्ट रूपमा प्रदेश सभाको खारेजीसहित संघीयताको पुनर्संरचना उल्लेख गरिएको छ। हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन संविधान परिमार्जन गर्छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद मन्त्री नबन्ने प्रणाली, दलहीन स्थानीय तह एवं 753को सङ्ख्यामा 1/3 कटौती, प्रदेशसभाको खारेजीसहित संघीयताको पुनर्संरचना गर्छौँ, उपसभापति वाग्लेको दस्तावेजमा छ। दस्तावेजले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सांसद मन्त्री नबन्ने व्यवस्था, स्थानीय तहको सङ्ख्या घटाउने, स्थानीय तहलाई दलविहीन बनाउने र प्रदेशसभालाई हटाउने प्रस्ताव अघि सारेको छ। रास्वपाका सभापति रबि लामिछानेको दस्तावेज चाहिँ स्वर्णिमको जस्तो स्पष्ट भाषामा छैन। संविधान संशोधन सम्बन्धी आफ्नो धारणा सार्वजनिक गर्दै प्रदेशसभा र प्रदेश सरकारको पुनर्संरचनाको पक्षमा पार्टी रहेको उनले बताएका छन्। हामी प्रदेशसभा र प्रदेश सरकारको पनि पुनर्संरचना गर्ने पक्षमा छौँ, रविको दस्तावेजमा छ। स्वर्णिमको दस्तावेजले खारेजीको कुरा गर्छ भने रविको दस्तावेजले पुनर्संरचनाको कल्पना गर्छ। रास्वपाका दस्तावेजको तर्क छ, संहिताको उद्देश्य नागरिकलाई सेवा पुर्याउनु हो, तर प्रदेश तहले अपेक्षित कार्य सम्पादन गर्न सकेका छैनन्, त्यसैले पुनरावलोकन गर्न आवश्यक छ। देशको सबैभन्दा ठुलो र प्रचण्ड जनमत सहितको दलले नै प्रदेशसभा खारेज गर्ने राजनीतिक लाइन लिइसकेपछि यसले नेपालमा फेरि संहिताको विषयमा नयाँ बहस भित्राएको छ।